खास चाहिँ अब यहाँ दुर्गे भाइ तिनजना आएको थियौँ। अनि रम के भन्छ बियर माग्यो, बियर खाँदै खाँदै एकजना भाइ चाहिँ अब अलिक मातेको थियो, त्यो भाइले चाहिँ न्यु खोज्नु थाल्यो। तिनीहरू दुईजना बाँध्दा बाँध्दै अनिदेखि हामीले छुट्यायौँ। छुट्याउन आउँदा चाहिँ अनि बुवा र नानीसँग दाउरा ल्याउन आउँदा चाहिँ फेरि भाइलाईसँग लडाइँ खेलिरहेको रहेछ। अनि मैले चाहिँ अब त्यो विशाल भाइले चाहिँ त्यो सबिन भाइलाई चाहिँ दाउराले हान्दाखेरि चाहिँ मेरो सानो चोट पऱ्यो होइन। अनि त्यतिकै हातमा पऱ्यो, हजुर हातमा परेको।
हजुर, चोट चाहिँ केमा पर्यो तपाईँको? ए हातमा चोट पर्यो। ए
अनि त्यहाँदेखि अब त्यति हुँदा हुँदै अब उनीहरू त अब मैले त्यति मेरो हातमा चोट भएपछि चाहिँ उनीहरू सबै गइहाल्यो।
हजुर
त्यतिकै गएपछि चाहिँ अनि अब हामी बसेको थियौँ। 3 दिनभित्र फेरि यता राजुले चाहिँ अब आउनु मिलाउँ भन्दा चाहिँ उल्टै अब मुख छाड्यो विशाल भाइले पनि होइन, उल्टै पुलिस ल्याउँछु भन्दै भन्यो।
हजुर
अनि मलाई त अब त्यो के अब म त अब मतलब पनि भएन, अब म त्यति अब अनपढ पनि छु, अब त्यति थाहा पनि छैन। अनि एक्कासी एक्कासी अब राजुलाई पनि मुख छाडेछ यहाँको काकाले।
हजुर
अनि मुख छाडेपछि चाहिँ अनि अब उता बजार गएको थियो त्यतिकै अब र पनि मिल्ने पक्षमै थियौँ हामी होइन, मिल्ने पक्षमै थियौँ।
हजुर।
अब उता अब राजु चाहिँ बजार गएको थियो, खै के भएर एक्कासी अब पशुपतिमा पठायो।
भनेको त्यो चाहिँ तपाईँले बजार पठाउनु भयो उहाँलाई, उहाँ चाहिँ आफ्नै काममा जानुभएको थियो कि अथवा यो घटनाको विषयमा कसैलाई होइन, आफ्नै काममा?
हजुर, आफ्नै काममा त्यस्तो होइन, त्यस्तो आफ्नै काममा त्यस्तो खै मलाई त थाहा भएन।
त्यो क्रममा चाहिँ के भएछ, तपाईँले चाहिँ के बुझ्नुभयो?
अब उता सौदामा गएको मान्छे, अनि एक्कासी फेरि म त घरमै काम गरिरहेको थिएँ, एक्कासी फेरि फोन गरेर आउनु भन्दै भनेर मलाई त अब डाइरेक्ट बाइकमा यता पशुपति लग्यो। मलाई त यति अब एक्कासी फेरि अब यस्तो त्यो भयो भन्नु थाहा भयो।
तपाईँलाई थाहा भएन त्यसपछि के भयो त? उहाँले भन्दै हुन्थ्यो जब घटना घट्यो हामीले बसेर मिलायौँ, मिलाएपछि तपाईँ चाहिँ आफ्नो काममा नयाँ बजार जाँदाखेरि घटना बल्झ्यो।
हजुर।
कसरी घटना बल्झ्यो त्यसपछि चाहिँ
यस पछाडिको घटना भनेको चाहिँ अब त्यो गाउँपालिकाकै अध्यक्ष स्वयं हुनुहुँदो रहेछ। ओहोरतिर त्यो जुन जोरकटरी भन्ने ठाउँमा चाहिँ भेट भयो अध्यक्षसँग।
कोसँग चाहिँ भेट भयो? भनेको गाउँपालिका अध्यक्ष जीतवहदुर राईज्यूसँग भेट भयो।
हजुर अब यस्तो यस्तो रहेछ, अब हामी त गाउँमै मिल्नु पऱ्यो भन्दाखेरि त्योभन्दा अलिक अगाडि चाहिँ उहाँले फोन गरिदिइसक्नु भएको रहेछ माथि।
हजुर हजुर
अब कसले भन्यो होइन, यो कुरो मलाई एकिन जानकारी भएन।
हजुर
हामी त अब गाउँमा मिल्ने, यो यस्तो आउनुपर्छ भन्ने कुरो मलाई थाहा थिएन हो।
हजुर।
अनि त्यहाँ माथि सट्ट जाँदाखेरि त इलाकामा गइयो, ती म त सामान्य होला भनेर हो
भनेको सुन्नु न, माइजोगमाई गाउँपालिका अध्यक्षसँग तपाईँको भेट भयो, भेट भएपछि चाहिँ के कुरा भयो?
भयो। यस्तो यस्तो भयो, झगडा त सामान्य, हामी गाउँमै मिल्नु पर्ने भन्दाखेरि उहाँले अब एकैचोटि माथि मैले अघि फोन गरिदिइसकेको छु,
यहाँ मिल्नु हुँदैन भन्नु?
यहाँ मिल्ने होइन, माथि नै जानु, अब एकचोटि के भन्छ भनेर चाहिँ उहाँले माथि पठायो होइन, इलाकामा जानु के कसो हुन्छ, अनि त्यहाँबाट चाहिँ यता आउनु भनेर जाँदाखेरि चाहिँ ए
हामी पनि
ए म तपाईँसँग कुरा गर्छु। जस्तै तपाईँहरूको घटना चाहिँ अलिकति सुरुको घटनाको प्रकृति कस्तो छ भने तपाईँहरूले हालेको निवेदनमा जो बेला तपाईँ चाहिँ इलाका प्रहरी कार्यालय पशुपतिनगर पुग्नुभयो, त्यहाँ चाहिँ त्यो तपाईँहरूले जाहेर गरेको निवेदनमा के छ भने म दाउरा लिन गएको बेला
हजुर
चाहिँ मलाई हातपात गरियो, मेरो अभिङ्ग अङ्गमा हातपात गरियो भनेर निवेदन छ।
हजुर, तर त्यो चाहिँ होइन, वास्तवमा होइन, त्यो झुटा होइन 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 होइन।
त्यो चाहिँ झुट्टा हो, त्यो त तपाईँहरू त्यो हातपात भएको होइन। अनि फेरि तपाईँ त लेख्न जान्दिनँ भन्नुहुन्छ होइन, तर त्यहाँ चाहिँ तपाईँकै नाममा सही गरेको पनि निवेदन छ।
छ, मैले हल्का नाम चाहिँ लेख्न आउँछ, नाम चाहिँ लेखेकै हो।
ए भनेको हल्का तपाईँले लेखेको नै हो।
हजुर
अनि अहिले चाहिँ कस्तो अनुभव भइरहेको छ तपाईँहरू? त तपाईँलाई चाहिँ आफूले यो चाहिँ मलाई करणीको अभियोग पनि होइन भन्दै हुन्छ, कसैले हातपात पनि गरेको होइन, यो चाहिँ तोडमोडै गरेर चाहिँ कसैलाई फसाउने नियत गरेको हो भन्दै हुन्छ।
हजुर,
वास्तवमा तपाईँलाई कुनै युवाले हातपात गर्न खोजेको होइन,
होइन होइन, त्यस्तो होइन होइन होइन
केही होइन। तपाईँहरूमाथि चाहिँ खेलवाड भइरहेको भन्ने बुद्धि हुन्छ कि के छ?
होइन, त्यस्तो के होइन।
तपाईँहरूमाथि कसैले खेलवाड गर्दैछ,
हजुर,
कसैले गर्यो
कसैले खेलवाड गर्दैछ।
गरिरहेको छ, गरिरहेको।
खेलबाड गर्यो व्यक्तिहरू।
ए भनेको
अब अलिकति चाहिँ अब होइन, अब यो मुद्दा मिल्ने भनेपछि चाहिँ उनीहरूलाई अलिकति के शङ्का होला भन्ने हाम्रो पनि लागिरहेछ,
ए ए ए ए भनेको यो मुद्दा मिल्न दिनुहुन्थेन, जो जो
हजुर
दिनुहुन्थेन।
मान्छेलाई यो ठाउँमा पुर्याएको छ उनीहरूलाई चाहिँ फसाउनु पर्थ्यो, यो तपाईँहरूले चाहिँ मलाई लगाउनु भयो भनेर चाहिँ जसले तपाईँहरूलाई निवेदन लेख्न लगाउनु भयो अथवा उहाँ चाहिँ रिसाउनु भएको छ अहिले,
हजुर,
अहिले हामीसँग त्यो बुझेका छौँ।
तपाईँले त्यो कुरा बुझ्दै हुनुहुन्छ। अनि यो के लाग्छ त तपाईँहरूलाई यस्तो घटनाहरू चाहिँ अब तपाईँहरूलाई जुन चाहिँ निवेदनमा भनिएको छ यो चाहिँ त्यो भने जस्तो चाहिँ होइन भन्नुहुन्छ, यो निवेदन लेख्दाखेरि चाहिँ तपाईँहरू आफै स्वयं हुनुहुन्थेन?
हजुर,
इलाका प्रहरी कार्यालय पशुपतिनगरमा निवेदन चाहिँ कसले लेखेको? तपाईँहरूलाई सोधेर लेखेको होइन?
होइन
लेखेको होइन हामीले।
हामीले
तपाईँहरूलाई के थाहा छैन
हजुर।
थाहा छैन, माथि निवेदन भइसक्यो।
भनेको तपाईँहरूले सही मात्रै गर्नु हो, सबै प्रक्रिया चाहिँ अरूले नै मिलाइदिएको
सही मात्रै अघि मिलाइसकेको
भनेको तपाईँहरूलाई पनि हामीले यो निवेदन हाल्यौँ भनेर थाहा थिएन।
कम्प्युटरमा उनीहरूले नै। हजुर
तपाईँहरूले के चाहिँ आशा गर्नुभएको थियो? जस्तै पशुपतिनगर तपाईँ चौकी आउनुभयो, त्यसो तपाईँहरूको आशा के थियो?
हजुर यस्तो हुन्छ भन्ने थिएन, थाहै थिएन। अब हल्का हुन्छ,
भनेको प्रहरीमा मुद्दा पुग्छ, प्रहरीले मिलाइदिनुहुन्छ भन्थ्यो।
हल्का हल्का अब यो कुटपिटको हो, हामीलाई त्यही लागिरहेको थियो होइन, कुटपिट हुँदै गरेको बेला छुट्याएको, यसको हल्का उपचार खर्चहरू दिन्छ नि।
अनि यो घटनापछि तपाईँहरूले त अहिले त
हजुर
अब यो चाहिँ हामीले मलाई हातपात पनि भएको होइन भन्दै हुन्छ तपाईँको श्रीमतीले होइन, मलाई हातपात भएको पनि होइन, सुरुमा चाहिँ दाउरा लिन जाँदाखेरि मलाई चाहिँ हातपात गरेको पनि होइन, मलाई अभिङ्ग अङ्गमाथि मेरो हातपात गरेको पनि छैन भन्दै हुन्छ।
हजुर
तर घटनामा चाहिँ निवेदन चाहिँ प्रत्यक्ष त्यो छ होइन त?
हजुर
त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ गाउँपालिकाको अध्यक्षसँग भेटघाट छ कि छैन?
त्यस पछाडि त छैन छैन छैन, कन्ट्याक्ट पनि छैन, सम्पर्क छैन
छैन, हाम्रो छैन, कन्ट्याक्ट छैन, छैन, भेटघाटै छैन।
भेटघाटै छैन।
छैन त्यस
अब तपाईँहरूले त दुःख पाउनुभयो होइन, अब के भन्न चाहनुहुन्छ?
हजुर
अब यो घटना यतिकै मिलोस् भन्न चाहनुहुन्छ कि अथवा के होइन?
होइन
तपाईँले चाहिँ कि कसैको करकापमा तपाईँले चाहिँ
होइन, अब मेरो लागि चाहिँ म मनदेखि नै बरु यो मिलेरै बसौँ होइन, गाउँघरमा अब छरछिमेकी भएर अब मिलेर बस्ने चाहिँ मेरो चाहिँ सोच। अब त्यसो दुश्मनी हुनु मलाई चाहन्न म चाहिँ।
दुश्मनी भावना भएर चाहिँ नहोला,
होइन कि त तपाईँहरूलाई गाउँ समाजले सबैले चेपेर चाहिँ घटना भएको हुँदा पनि यो घटना होइन भनेर कसैले चेपेको त होइन बिचमा?
होइन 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 होइन, त्यस्तो होइन होइन।
होइन छैन, त्यस्तो छैन।
तपाईँहरूले जे घटना घटेको त्यही कुरा बोल्दै हुन्छ,
त्यही मात्रै बोलेको, अरू बोलेको
त्यही हो,
त्यही मात्रै बोल्दै हुन्छ, अरू केही
छैन।
सत्य कुरा मात्रै बोलेको,
सत्य त्यही हो।
सत्य कुरा मात्रै बोल्दै हुन्छ।
सत्य कुरा मात्रै हो, त्यहाँभन्दा झुटाहरू केही पनि हामी बोल्ने होइन,
सुरुमा जे कुराको निवेदन हाल्यो त्यो चाहिँ गलत गरियो,
हजुर, त्यो चाहिँ अलिक गलत भयो।
गलत हो त्यो चाहिँ।
गलतै भयो।
हजुर।
त्यसलाई गलतै मान्नुपर्छ।
हुन्छ, हस्।